सर नमस्ते।
नमस्कार।
हजुर, कहाँदेखि आउनुभयो हजुर?
हामी मोरङबाट।
मोरङ। आमालाई नि यहाँ उपचार गराउनु आउनुभएको। आमालाई के भएको थियो र?
आमालाई यहाँ फोक्सोमा ट्युमर भनेको।
ट्युमर भएको थियो है। अनि यो उपचार अन्त भने कहाँ कहाँ गराउनु भयो हजुर? मोरङतिर नै गराउनु भयो?
कहीँ गराएको छैन। त्यो गराउनु भनेको थियो, बायोप्सी गर्नु भनेको थियो। बायोप्सी भनेको के भने जस्तो फोक्सोबाट मासु निकाल्ने भन्ने कुरा गरेको थियो। त्यसपछि हामीले अब त्यताभन्दा अलिक आयुर्वेदिक ठिक हुन्छ कि जस्तो लागेर त्यहाँ ल्याएको।
अनि तपाईँको आयुर्वेद उता मोरङतिर पनि गर्नुभयो होइन? कहाँ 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 विराटनगर गर्नुभयो कि मोरङमा?
गरेको थियो। होइन, त्यहीँ बेलबारी।
बेलबारी उपचार गर्नुभयो आयुर्वेदिक।
तिन दिन दबाई खाँदाखेरि अलिक सुन्निनु भयो, अनि त्यहाँदेखि खानु छोडिहाल्यो।
झन् सुन्निन थाल्यो आयुर्वेदिक खाएर, उता आयुर्वेद झन् सुन्निन थाल्यो। अनि त्यहाँ समस्या पहिला आमालाई के भन्ने आमा?
अनि स्याहा हुने, सास फेर्न गाह्रो हुने।
स्याहा हुने हजुर। अनि त्यसपछि लन्जेभिटी हेल्थ होममा कसरी थाहा पाउनु भयो र यहाँ उपचार गर्नु भयो तपाईँको?
मैले चाहिँ ठ्याक्कै अनलाइनबाटै हेरेर आएको।
अनलाइनमा हेरेर आउनुभएको। अनि आमाले यतै लिएर आउनुभयो। आज यहाँ लन्जेभिटीमा औषधि खाएको कति भयो तपाईँहरूले?
एक महिना।
एक महिना। एक महिनामा कस्तो छ अहिले यहाँको उपचार कस्तो लाग्छ तपाईँलाई?
पहिलेभन्दा अलिक राम्रै छ।
राम्रो छ होइन? आमा तपाईँलाई कस्तो छ?
पहिलाभन्दा ठिकै छ।
ठिकै छ।
अहिले यहाँ घाँटी चाहिँ पक्रिने।
घानी खसखस हुने है, ल ठिकै छ। अनि आमालाई खानु रुच्छ अहिले?
खानु चाहिँ अलिक नरुचेको
रोज्दैन।
हुन्छ।
जस्तो छ, मजाले त रुचेको छैन।
मजाले रुचेको छैन, ठिक छ। आज खाना अलिकति रुच्ने औषधि पनि हालिदिउँ होइन। तपाईँ जस्तो अरू थुप्रै मान्छे हस्पिटलमा धाइरहेको हुन्छ कि तपाईँको उपचार गऱ्यो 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 अनि निको नभएर अहिले पनि भर्खर तपाईँको त्यहाँ गाईघाटबाट आउनुभयो उहाँहरू, कहीँ निको नभएर है, उहाँले नै औषधि लानुभएको छ। तपाईँले यस्तो बिरामीलाई के भन्नुहुन्छ?
एकचोटि आयुर्वेदिकमा पनि ल्याएर उपचार गराइदिनु।
तपाईँ त्यही भन्नुहुन्छ, एकचोटि आयुर्वेदमा नै गएर उपचार गर्नु, राम्रो आयुर्वेदमा। धेरै होइन, 15 दिन पहिला खाएर हेर्दाखेरि होइन त्यसले राम्रो हुने नहुने सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ।
धन्यवाद।
तर यसरी धेरै मान्छेले, धेरैभन्दा धेरै मान्छेले तपाईँले देखिसक्नुभयो होइन, हजारौँ मान्छेले हामी कहाँ नयाँ जीवन पाउनुभएको छ। हामी आशा गर्छौँ यहाँहरूलाई अब केही दिनमा फेरि पनि हामी तपाईँलाई एमआरआई अथवा सिटी स्क्यान गरेर हेर्छौँ है। पूर्ण रूपमा त्यो सेल क्यान्सर ट्युमर हटेपछि तपाईँले औषधि खानु पर्दैन है त। हस्, धन्यवाद आमा।